सिनियरको मान गर्नु सक्नुहुन्न भने तपाईँको वडामा 17 नम्बरमा तपाईँले जनताको लागि के काम गर्नु सक्नुहुन्छ? तपाईँको यस्तो बोली भाषाले नि तपाईँ त एउटा फटा मान्छे भनेर त पहिचान भएको छ, बुझ्नुभयो? त्यसकारण तपाईँ सुध्रिनुहोस्। हर्क साम्पाङको विरोध गर्नुभन्दा पनि हर्क साम्पाङलाई साथ दिनुहोस्, काँधमा काँध मिलाएर विकासको काममा अगाडि बढ्नुहोस्, एउटा परिचय दिएर देखाउनुहोस्। आजसम्म पनि हर्क साम्पाङ मेयर भएदेखि तपाईँ खुट्टा तारादी कुरा बोल्नुहुन्छ त? जसले देशको लागि र जनताको लागि पानी खेलाउनुलाई दिन रात एक गरेर खुन पसिना बगाउनु भयो, आज त्यही हर्क साम्पाङलाई चाहिँ यस्ता 17 नम्बरको वडालाई चाहिँ आरोप लगाउनु तपाईँलाई पाप लाग्दैन? तपाईँलाई एउटा नैतिकता छैन? तपाईँ आफ्नो वडा अध्यक्षको मान के हो? आफूभन्दा सिनियर सरलाई चाहिँ कसरी मान इज्जत दिनुपर्छ? के तपाईँले यो सिकाएको छैन? तपाईँको आमा बुवाले सिकाएको छैन? तपाईँ यस्ता अनैतिकताले आफ्नो वडा अध्यक्षमा बस्नुहुन्छ। तपाईँ भइरहेछ त्यो खडेरी डढेर लागेर पाइप जलेको अवस्थामा चाहिँ तपाईँहरू वडा अध्यक्षहरू सबै मिलेर चाहिँ हर्क साम्पाङको साथमा हात काँधमा काँध मिलाएर चाहिँ त्यो पाइपहरू जोड्नेमा पानी ल्याउनेमा साथ दिने कि उसको चाहिँ विरोध गर्ने? तपाईँ भन्नेवाला को हो? तपाईँ हर्क साम्पाङलाई कि धरान छोड्नु कि पानी ल्याउनु? के तपाईँले जागिरमा राख्नुभएको हर्क साम्पाङलाई? जनताले पनि वाच गरिरहेछ। अबको चुनावमा हेर्नुहोस्, 84को चुनावमा हेर्नुहोस्, यो कलोटे भन्ने गुइठे भन्ने चाहिँ अब वडामा चाहिँ योबाट चाहिँ जनताले नि यसलाई चाहिँ बाई बाई गर्ने मैले विचार लिएको छु। यो अवश्य यसलाई बाई बाई गर्नै पर्छ। यस्ता विरोधी विकास विरोधीहरूलाई वडा अध्यक्षहरूलाई चाहिँ खारेज गर्नै पर्छ। मलाई अब विश्वास लाग्छ कि धराने जनताले 17 नम्बरको वडाले चाहिँ यस्ता अपराधी विचार मानसिकता भएका सोच राख्नेलाई चाहिँ अब 17 नम्बरमा चाहिँ यस्ता गुइठे विकासको विरोधीलाई चाहिँ अब जनताले चाहिँ 84 सालमा चाहिँ भोट दिएर चाहिँ जिताउँदैन, यिनीहरूलाई पाखा लगाउँछ। आज हेर्नुहोस् धरानमा हेर्नुहोस्, आज वनमा डढेलो लागेको छ। आज त्यो डढेलोले गर्दाखेरि त्यो खाने पानी पाइप जलेको छन् हैन। धराने जनताले खानु पाइप जल्दाखेरि खाने पानी उपलब्ध भएन। आज कति रुई रुई धराने जनतालाई पानी खेलाउनु पाएन भनेर रुई रुई त्यो कहाँनिर बिग्रेको छ पाइप भनेर खोज्दै जाँदाखेरि चाहिँ बिचमा चाहिँ यसो त्यहीँको एउटा विरोधी पार्टीहरूले चाहिँ त्यो पाइपलाई चाहिँ डढेलो लाग्नु अगाडि नै त्यो अलिअलि छेउछाउमा चाहिँ त्यो घाँसपात ल्याएर पाइपको अगाडि चाहिँ डढेलो लाग्यो भन्ने हिसाबले चाहिँ आगो बालेर चाहिँ त्यो पाइपको ध्वस्त गरेको त आजभन्दा एक महिना अगाडि पनि त हामीले त्यो भिडियो हेरेँ। कति हेर्नुहोस् त, कति पिर चिन्ता र रुँदै हेर्नुहोस् त, हर्क साम्पाङ एउटा मेयर भएको व्यक्ति, एउटा उच्च स्थानमा पदमा बस्नुभएका हर्क साम्पाङले आज धराने जनतालाई को पानीको पाइप यसरी कुनै व्यक्तिले हैन, कुनै अपराधी जस्तो व्यक्तिहरूले चाहिँ यसरी चाहिँ डढेलो लाग्यो भनेर चाहिँ त्यो पाइपलाई चाहिँ नष्ट गर्ने जुन काम गर्यो, यसमा कति पीडाले उहाँ हेर्नुहोस् त रुँदै हैन त्यो पीडा दुःख पोख्दै गरेको दृश्य तपाईँ हामीले देख्यौँ नि। आज हेर्नुहोस् फेरि डढेलो लागेर त्यत्रो जङ्गल सफा हुँदै गर्ने क्रममा पनि एक्लै हेर्नुहोस् त त्यो डरे रात आगो आफ्नो दुई चारवटा टिम मिलेर चाहिँ त्यो जङ्गलको चाहिँ आगो बुताउनुको लागि चाहिँ हर्क साम्पाङ हेर्नुहोस् त कति अगाडि बढेर चाहिँ त्यो आगो निभाइरहेको अवस्था पनि हामीले देख्यौँ।
राति जङ्गलमा गएर केही टिमहरूसँग आगो निभाइरहेछ उतै बास बसेर।
यस्ता महान व्यक्तिलाई किन खेदो गर्ने, किन विरोध गर्ने?
जस्तो यहाँ एउटा जोडौँ सर, यहाँ यतिखेर पानीको पाइप काटिएको छ बिचमा धेरै ठाउँमा।
हजुर
त्यहाँ चाहिँ विशेष गरी यदि सच्चा राम्रो जनप्रतिनिधि हो भने त वडा नम्बर 17 को वडा अध्यक्षले त त्यो पाइप काट्ने अपराधीलाई पो खोज्नुपर्ने हो त। मेयर हर्क साम्पाङलाई धरान छोड भन्नु त मिलेन नि त, होइन र?
100% मिलेन। किन मिल्छ त? किनभने धरानको उपमेयरले त
त्यो पानीको पाइप कसले काटेको हो त्यसलाई चाहिँ बरु खोज्न सघाउँछ नि त, राम्रो मान्छे हो भने त।
हो, म यसमै आउँदैछु। जब धरानको मेयरले चाहिँ हर्क साम्पाङले धराने जनताको लागि चाहिँ पानी खेलाउनु पर्छ भनेर त्यत्रो डाँडा काँडा हैन त्यत्रो हाइटमा चढेर सबै श्रम दान दिएर चाहिँ त्यो मेहनतले चाहिँ पानी ल्याएको हर्क साम्पाङको हैन सहमतबाट आएको त्यहाँको धराने जनताले चाहिँ साथ दिएर चाहिँ त्यो पानी यत्रो दुःख कष्ट गरेर चाहिँ पानी ल्याउनु सफल भएको हर्क साम्पाङले चाहिँ त्यो एक्लै गएर पाइप काट्छ त? त्यस्तो अपराधी कुरा बोल्नुहुन्छ त? जसले देशको लागि र जनताको लागि पानी खेलाउनुलाई दिन रात एक गरेर खुन पसिना बगाउनु भयो, आज त्यही हर्क साम्पाङलाई चाहिँ यस्ता 17 नम्बरको वडालाई चाहिँ आरोप लगाउनु तपाईँलाई पाप लाग्दैन? तपाईँलाई लाज लाग्दैन? आज
नैतिकताहीन व्यक्ति भन्छन् उहाँलाई धेरैले त, के भन्नु तपाईँ चाहिँ के भन्नुहुन्छ सर उहाँलाई धेरैले?
म पनि यही भन्छु, नैतिकताहीन व्यक्ति हो। हर्क साम्पाङको खेदो गर्नु सट्टा यी पाइप काट्ने भ्रष्टाचार अपराधीलाई बरु खोजी निजी गरेर सजाइदिनुहोस् न, हर्क साम्पाङलाई साथ दिनुहोस् बरु, किन खेदो गर्नुहुन्छ तपाईँ?
धरान त्यही त सर, त्यो मेयर हर्क साम्पाङले लिएको पानी त उहाँले पनि खान्छ होला।
खाइरहेछ नि उहाँले, के नखाने हो त? के उहाँ त पानी नखाइकन बाँच्नु त सक्दैन, उहाँलाई पनि त पानी चाहिन्छ।
आज हेर्नुहोस् त, धरानमा पानीको सहुलियत गरेको कसले भन्दाखेरि हर्क साम्पाङले हो। आजभन्दा पहिलाको मेयरले कसले पनि पानी खिलाउने आँट गर्यो?
पुरै सम्पूर्ण रूपमा समस्या समाधान त भएको छैन, तैपनि त्यहाँ पनि धेरै राहत मिलेको छ।
छैन, धेरै मिलेको छ नि। अब जस्तै
अझ उहाँले त कोशीबाट पनि पानी लग्ने भनेर पनि पहल चलिरहनु भएको छ,
अब हेर्नुहोस् त, कोशीबाट पानी ल्याउनुको लागि काठमाडौँमा आएर, केन्द्रमा आएर यस्ता मन्त्रीहरूसँग होइन, प्रधानमन्त्रीहरूसँग कति भेटघाट गरिरहेको छ।
मन्त्रालयमा धाइरहेका छन्,
कसको लागि भन्दाखेरि धरानी जनताको लागि हो नि त।
खानेपानी मन्त्रालयमा पनि भर्खरै
व्यक्तिगत त उसले त कहिले पनि आफ्नो स्वार्थको लागि त गरेन नि। अगर यदि व्यक्तिगतै काम गर्ने हो भने, आफ्नो स्वार्थ पुरा गर्ने भए त त्यहाँ त उप्पर खुट्टी लगाएर त हर्क साम्पाङ त मजाले बस्थ्यो नि त। किन यस्तो रिस लिन्थ्यो र होइन? किन उसलाई के गर्नु आवश्यकता थियो र? उसले पैसै कमाउने हो भने धरान जनताको विकासै चाहेको नचाहेको भए त यस्तो दिनरात खोला नालामा गएर पानी ल्याउने काम गर्थ्यो त?
उसले जति पनि पैसा कमाउन सक्थ्यो होइन, जहाँ पनि कमाउन सक्थ्यो।
जति पनि कमाउँथ्यो नि, एक कल गऱ्यो भने करोड करोड झर्ने अवस्था सिर्जना गर्नु सक्थ्यो, तर पैसाको लोभ कहिले पनि लागेन।
लाउरेको छोरा हो।
तपाईँले उदाहरणका लागि हेर्नुहोस् न, एउटा सुविधामा दिएको स्कर्पियो गाडी त बेचेर चाहिँ रोड पेल्ने मिसिन लिएर आयो, रोलर लिएर आएर पिच बनाएर देखाइदियो भने त्यस्तो महान व्यक्तिलाई चाहिँ खेदो गर्नु के यो पाप होइन, अपराध होइन? यस्तो गलत सोचले चाहिँ हर्क साम्पाङको विरोध गर्नुहुन्छ? आज हर्क साम्पाङको विरोध गर्नु भनेको धराने जनताको विरोध गर्ने हो, धराने जनताको विकासलाई रोक्ने काम हो। यसरी कोहीले पनि गर्नु मिल्दैन, बरु साथ देऊ न तिमीहरू।
त्यही त सर, जस्तो यो मेयर हर्क साम्पाङको एउटा एजेन्डा छ, त्यो चाहिँ विशेष गरी श्रम नगरिकन देश बन्दैन, जसरी पनि श्रम गर्नैपर्छ। म यदि त्यो ठाउँमा स्थान तहमा पुगेँ भने पाठ्यक्रममा पनि म श्रमलाई राख्छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम 100% सही कुरा गर्नुभयो भने आज हेर्नु, श्रम गरेको भए, खेतीपाती गरेको भए आज हाम्रो देशमा अन्नहरूको अनाजहरूको अभाव पर्थ्यो र हामी विदेशी देशको निर्भर पर्नु पर्थ्यो त? आज हाम्रो देशको पैसा विदेशमा जानु पाउँथ्यो र आज हाम्रो अर्थतन्त्र धरापमा परेछ, आम्दानी सुक्को छैन, आज प्रत्येक जनता बेरोजगार छ। त्यो बेरोजगार भएको जनताले विदेशबाट ल्याएको अन्न चामलहरू खाद्यान्न पदार्थहरू किनेर कसरी खान सक्छ?
अरूमा निर्भर छौँ।
आफ्नो बालबच्चालाई कसरी पाल्न सक्छ? आज स्वास्थ्य शिक्षामा पनि भ्रष्टाचार भइरहेछ। आज हेर्नुहोस् त, शिक्षामा पनि भ्रष्टाचार भइरहेछ। आज युवा युवतीहरू पढे लेखेर आफ्नो देश छोडेर खाडी मुलुकमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने हाम्रो देशको के कसरी विकास हुन्छ त? कसरी देश चल्छ त भन्नुहोस् त? त्यस्ता हर्क साम्पाङले जस्तै कृषि किसान गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, माटोसँग चाहिँ जुड्नुपर्छ, माटोलाई चिन्नुपर्छ, पहिचान गर्नुपर्छ, माटोले नै हाम्रो जीवन दान दिने हो भनेर चाहिँ एक्लै अगाडि सरेर चाहिँ काम गरेर देखाइरहेछ भनेपछि त आज त्यही काम हर्क साम्पाङले जुन कृषकलाई पनि बढावा दिनुपर्छ र आफ्नै जमिनमा माटोमा चाहिँ अन्नबाली उब्जाएर चाहिँ नेपालीहरूलाई खिलाउनुपर्छ र बढी भएको चाहिँ विदेशमा लगेर बेच्नुपर्छ भनेको त यो राम्रो भिजन हो नि। आज यो नेताहरूले पनि यस्तै सोच राखेर बन्जर जग्गाहरू भएका खेतीपातीलाई पनि किसानहरूको उत्पादनमा वृद्धि भएको भए आज हाम्रो नेपालीहरू कति को एउटा उन्नति प्रगति हुन्थ्यो। आज कसैको घरमा पनि चामल छैन, दाल छैन भन्ने अवस्था हुँदैन थियो नि त। आज हामी त अरूको देशको दाना पानी अन्नमा चाहिँ निर्भर भइरहेको छ नि त। त्यस कारणले त हाम्रै देशमा चाहिँ खेतीपाती हुनुपर्छ भनेर त हर्क साम्पाङले बारम्बार भनेछ। जबसम्म हाम्रो देशमा खेतीपाती उब्जन हुँदैन तबसम्म हाम्रो जनताको पनि भविष्य हुँदैन र देशको पनि विकास कहिले पनि हुँदैन। यो चाहिँ विचार गर्नुहोस् तपाईँहरू।
सर, हामी अब अन्तिममा पनि छौँ। अन्तिममा जो वडा अध्यक्ष अघि नै मैले यहाँलाई भने, धरानमा कि पानी खुवाउँछौ कि धरान छोड्छौ भनेर स्ट्याटस लेख्ने वडा अध्यक्षलाई के भन्नुहुन्छ,
हजुर, त्यो 17 नम्बर वडाको अध्यक्षलाई हर्क साम्पाङलाई चाहिँ आफूभन्दा ठुलो पदमा बसेका र यस्ता महान काम गरेका हर्क साम्पाङलाई चाहिँ कि पानी ल्याऊ कि धरान छोड भन्दाखेरि त्यो कलोटेलाई गुइठेलाई म के भन्न चाहन्छु भने तपाईँ औकातमा रहनुहोस्, तपाईँको हैसियत के छ त्यसमा बसेर काम गर्नुहोस्, आफूभन्दा सिनियरको पहिला मान सम्मान गर्ने सिक्नुहोस्।
के सुझाव दिनुहुन्छ उहाँलाई?
तपाईँले के सोचेको? हर्क साम्पाङले पानी ल्याउने के उसको जिम्मेवारी हो? त्यही पनि उसले आफ्नो जिम्मेवारी नभए तापनि हर्क साम्पाङले चाहिँ कुनै मेयरले गर्नु नसकेको काम हर्क साम्पाङले गरेर देखाउँदा पनि आज पानी अफसिजन भइरहेछ। त्यो खडेरी डढेलो लागेर पाइप जलेको अवस्थामा चाहिँ तपाईँहरू वडा अध्यक्षहरू सबै मिलेर चाहिँ हर्क साम्पाङको साथमा हात काँधमा काँध मिलाएर चाहिँ त्यो पाइपहरू जोड्नेमा पानी ल्याउनेमा साथ दिने कि उसको चाहिँ विरोध गर्ने? तपाईँ भन्नेवाला को हो? तपाईँ हर्क साम्पाङलाई कि धरान छोड्नु कि पानी ल्याउनु? के तपाईँले जागिरमा राख्नुभएको हर्क साम्पाङलाई? तपाईँलाई एउटा नैतिकता छैन? तपाईँ आफ्नो वडा अध्यक्षको मान के हो?
आफूभन्दा सिनियर सरलाई चाहिँ कसरी मान इज्जत दिनुपर्छ के तपाईँले यो सिकाएको छैन? तपाईँको आमा बुवाले सिकाएको छैन? तपाईँ यस्तो अनैतिकताले आफ्नो वडा अध्यक्षमा बस्नुहुन्छ। तपाईँ एउटा सिनियरको मान गर्नु सक्नुहुन्न भने तपाईँको वडामा 17 वडामा तपाईँले जनताको लागि के काम गर्नु सक्नुहुन्छ? तपाईँको यस्तो बोली भाषाले नि तपाईँ त एउटा फटा मान्छे भनेर त पहिचान भएको छ, बुझ्नुभयो? त्यसकारण तपाईँ सुध्रिनुहोस्। हर्क साम्पाङको विरोध गर्नुभन्दा पनि हर्क साम्पाङलाई साथ दिनुहोस्, काँधमा काँध मिलाएर विकासको काममा अगाडि बढ्नुहोस्, एउटा परिचय दिएर देखाउनुहोस्। आजसम्म पनि हर्क साम्पाङ मेयर भएदेखि तपाईँ खुट्टा तान्ने बाहेक अरू केही पनि तपाईँको राम्रो काम देखेन। त्यो नराम्रो कामहरू, विचारहरू, सोचहरू आजैबाट अहिलेबाट त्याग्नुहोस्। तपाईँलाई यो सुझाव दिन चाहन्छु म।
नमस्ते सर, धन्यवाद समयको लागि।
हस् त, धन्यवाद।